उपत्यकाको विद्युत माग धान्न प्राधिकरणलाई हम्मे हम्मे परिरहेको छ। वितरण प्रणालीको क्षमता भन्दा बढी विद्युत माग हुँदा उपत्यकाका विभिन्न स्थानमा विद्युत ट्रिपिङ हुने समस्या परेको हो। उपत्यकाको विद्युत वितरण प्रणालीको क्षमता करिब 450 मेगावाट हाराहारीमा छ। विद्युत माग पनि सोही हाराहारीमा छ, जसका कारण प्राधिकरणलाई वितरण व्यवस्थापनमा समस्या परेको हो। गत वर्ष पुसमा काठमाडौँ उपत्यकामा विद्युतको उच्च माग करिब 350 मेगावाट हाराहारी थियो। यस वर्ष भने पुसमा विद्युत माग 450 मेगावाट हाराहारीमा पुगेको भार प्रेषण केन्द्रको तथ्याङ्क छ। उपत्यकामा वितरण प्रणालीको दीर्घकालीन समस्या समाधानका लागि काठमाडौँका रिभर करिडोर जोड्ने र नयाँ वितरण प्रणाली डिजाइन गर्ने प्राधिकरणको तयारी छ। प्राधिकरणले तत्कालका लागि भने ट्रान्सफर्मर फेरेर र फिडर व्यवस्थापन गरी विद्युत वितरण गर्ने व्यवस्था मिलाएको छ। आइतबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकले घरायसी उपभोक्ताका लागि विद्युत महसुल दर परिवर्तन गर्ने निर्णय गरेको थियो। प्राधिकरणका निर्णयलाई विद्युत नियमन आयोगले सदर गरेपछि यो दर लागू हुनेछ। हाल घरायसी उपभोक्ताले जति बढी विद्युत खपत गर्यो उति बढी प्रति युनिट शुल्क लाग्ने गरेको छ। प्राधिकरणको निर्णय कार्यान्वयन भए बढी विद्युत खपत गर्ने घरायसी ग्राहकलाई कम शुल्कमा विद्युत खपतको सहुलियत हुनेछ। घरायसी प्रयोजनका लागि विद्युत माग बढाउन प्राधिकरणले यस्तो कदम चालेको हो। बढी विद्युत खपत गर्ने ग्राहकलाई सस्तोमा विद्युत उपभोग गर्न दिँदा खाना पकाउने ग्यास विस्थापन गर्न सहयोग पुग्ने प्राधिकरणको विश्वास छ। नयाँ दर कायम गर्न ब्लक समेत परिवर्तन गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणले 10 युनिटसम्म मात्रै विद्युत खपत गर्नेलाई मासिक 30 रुपैयाँ मात्रै लिएर विद्युत उपलब्ध गराउने निर्णय समेत गरेको छ। मासिक 10 युनिट भन्दा कम विद्युत खपत गर्ने ग्राहक करिब 7 लाख भएको प्राधिकरणको तथ्याङ्क छ।